अत्यन्तै चहल पहल हुने क्षेत्र हो यो। अहिले सुनसान देख्न सक्छौँ। प्रहरीको गाडीले समेत गस्ती गरिरहेको हामी देख्न सक्छौँ। यो बस पार्क एरिया भएको कारण र यहाँबाट धेरै सवारी साधनहरू काठमाडौँभित्र प्रवेश गर्ने भएको कारण र बाहिर निस्किने भएको कारण यहाँ केही सवारी चाप देखिन्छ। फोहोर मैलाका गाडीहरू निर्बाध रूपमा सञ्चालन हुन दिएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ लाइन लागेर बसेको छ। यो सिस्टोल साइडमा जाने बाटो भएको कारण यति बेला हामी देख्न सक्छौँ माछा पोखरी चोक आएका छौँ। यो पनि काठमाडौँ प्रवेश गर्ने एउटा अर्को नाका हो र सँगै बस पार्क रहेको छ। यो अत्याधिक व्यस्त र अत्याधिक मानिसको चहल पहल हुने क्षेत्र हो। हजारौँ मानिसहरू आवत जावत गर्ने ठाउँ हो यो। यो कोरोना भाइरसको कारण यहाँ पनि सुनसान भएको छ। हामी यतिखेर अहिले बस पार्क क्षेत्रमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ पनि सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। बस पार्क पूर्ण रूपमा ठप्प रहेको हामी देख्न सक्छौँ। यस्तै हामी सामाकोशीतर्फ अगाडि बढिरहेका छौँ। यो तरकारी बोकेको गाडी अत्यावश्यकीय खाद्य गाडीहरूलाई निर्बाध रूपमा चल्न दिएको छ। मालवाहक सवारी साधनलाई चल्न दिएको छ। तपाईँहरू सडकको वास्तविक अवस्था हेर्न सक्नुहुनेछ। हजारौँ मान्छेको चहल पहल हुने यो बस पार्क क्षेत्र सुनसान देख्न सक्छौँ। के छ त न्यु रोड, के छ त रिङ रोडको अवस्था भनेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्येक चोक चोकमा सुरक्षा व्यवस्था कडा पारिएको छ। ट्राफिक प्रहरीहरू, सशस्त्र प्रहरीहरू र प्रहरी जवानहरू पनि सडकमा प्रत्यक्ष रूपमा दिनरात घाम पानी नभनिकन खटिएको अवस्था छ। हामी चक्रपथतर्फ अगाडि बढिरहेका छौँ। यहाँ फाटोफुटो रूपमा मानिसहरू सडकमा निस्केको देख्न सक्छौँ भने गाडीहरू पनि फाटोफुटो रूपमा सञ्चालन भएको देख्न सक्छौँ। यो टोखा नाका हो। टोखा नुवाकोटतर्फ जाने र भित्र छिर्ने अर्को नाका हो यो। सहरे हुँदै खोलिएको बाटोबाट भित्र प्रवेश गर्ने नाका हो यो। तपाईँहरू हेर्दै हुनुहुन्छ यो अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनहरू निषेध गरिएको छ। सडकमा फाटोफुटो रूपमा अत्यावश्यक सामानहरू किनेर हिँड्ने बाहेक सडक पूर्ण रूपमा सुनसान छ। बजार पूर्ण रूपमा ठप्प छ। अत्यावश्यक सामान खरिदको लागि दिनभरि खुल्ला गरिने भनिए तापनि प्रहरीले 10 बजेभन्दा पछाडि नखोल्नु भनेर माइकिङ गरिएको अवस्था छ। यति बेला हामी चक्रपथतर्फ अगाडि बढिरहेका छौँ। प्राय सुनसान छ। यो कोरोना भाइरसको उच्च जोखिमका कारण मानिसहरू घरभित्रै खुम्चिन बाध्य भएका छन्। यो महामारीबाट जोगिनको लागि उपचारको व्यवस्था नभएको कारण वा औषधिको व्यवस्था नभएको कारण सरकारले सुरक्षित रहन घरमै बस्नको लागि अनुरोध गरेको छ। यसरी नटेर्नेको लागि यसरी सवारी साधनदेखि लिएर सडकमा यसरी होल्ड गर्ने व्यवस्था गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भित्र छिर्ने नाका भएको कारण अत्याधिक सवारी साधनहरू ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले तपाईँको सवारी साधन नियन्त्रणमा ट्राफिकले लियो भने करिब 2 घन्टा तपाईँलाई सडकमै उभ्याएर कारबाही गर्ने व्यवस्था भएको कारण तपाईँहरू अत्यावश्यकीय काम बाहेक बाहिर ननिस्किनु हुन हामी पटक पटक अनुरोध गर्दछौँ। हामी चक्रपथतर्फ अगाडि बढिरहेका छौँ। यहाँ पनि सुनसान रहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई निरन्तर हामीले गौशालादेखि गौशालासम्मै परिक्रमा गरेर देखाउने कोसिस गरिरहेका छौँ। के छ त अवस्था, वास्तविक अवस्था के छ त? सबैलाई निस्किन नदिएको हो कि तपाईँलाई मात्रै घरमा थुनेको हो कि, त्यो अवस्था देखाउनको लागि हामी आएका छौँ। प्राय सबैलाई सरकारले घर बस्नको लागि अनुरोध गरेको छ। अत्यावश्यकीय नपरिकन ननिस्किनको लागि पटक पटक अनुरोध गरेको छ। सोसल मिडियाबाट आह्वान गरेको छ, प्रेस विज्ञप्ति जारी गरेको छ। यावत लगायत टिकटकमा समेत घरमै बसौँ भन्ने सन्देश जारी गरेको हामी देख्न सक्छौँ। यति बेला हामी करिब चक्रपथ आइपुगेका छौँ। अत्यन्त व्यस्त रहने यो रिङराेड सडक पूर्ण रूपमा खाली बिरलै प्राय देख्न सकिन्थ्यो। यो कोरोना भाइरसको कारण करिब 6 महिना अगाडिदेखि प्राय यस्तै देख्न सकिन्छ, सुनसान। यो चक्रपथ चोक पनि अत्यन्तै मानिसको भिडभाड हुने क्षेत्रमध्ये एउटा हो। तपाईँहरू देख्न सक्नुहुन्छ सम्पूर्ण बजारहरू ठप्प छन्, मानिसको चहल पहल प्राय शून्य छ। यो चक्रपथमा हामी आइपुगिसकेका छौँ। यहाँ विकास निर्माण वा ढल हाल्नेदेखि लिएर मेलम्चीको पाइपको चाहिँ सुधार मर्मत सम्भारको काम भइरहेको हामी देख्न सक्छौँ। सडकको सवारी साधनको चाप कम भएको कारण तपाईँहरू देख्न सक्नुहुन्छ यसरी क्वारेन्टाइन रोडमै क्वारेन्टाइन बनाएर 2 घन्टा प्रहरीले उभ्याइदिने अवस्था छ। त्यसकारण अनावश्यक अवस्थामा तपाईँहरू सडकमा ननिस्किन हुनुको लागि हामी पटक पटक अनुरोध गरिरहेका छौँ। हामी सुकेधारातर्फ अगाडि बढिरहेका छौँ। यहाँ फाटोफाटो रूपमा मानिसहरू हिँडेको देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ रिक्सामा सामान बोकेर हिँड्दै गरेको, यो सम्भवतः तरकारी हुनुपर्छ। पानी परेर भर्खरै रहेको कारण मौसम एकदमै शान्त र स्वच्छ रहेको देख्न सक्छौँ। यो अत्यन्तै व्यस्त रहने ठाउँ हो। यो पनि यहाँ मर्निङ वाकको लागि यो पार्क भएको कारण सयौँ मान्छेहरू भिडभाड देख्न सकिन्थ्यो। अहिले प्राय सुनसान छ। हामी सुकेधारातर्फ अगाडि बढिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्येक चोक चोकमा सुरक्षाकर्मीको उपस्थिति रहेको छ। प्रत्येक चोकबाटै तपाईँलाई फर्काइनेछ। तपाईँको अत्यावश्यकीय काम नभए तपाईँलाई चोकबाटै अगाडि सडकमा निस्किनै दिने अवस्था छैन।
अत्यावश्यकीय सवारी साधन बाहेक अन्य सवारी साधनहरू सडकमा विरलै देख्न सकिन्छ। हामी सुकेधारा आइसकेका छौँ। यहाँ अत्यन्तै कडा सुरक्षा व्यवस्था छ। प्रत्येक सवारी साधनलाई सोधपुछ गरेर मात्रै छोडिएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ केही सडकको अवस्था बिग्रिएको देख्न सक्छौँ। यो एरियामा पूर्ण रूपमा 8 लाइनको बाटो विस्तार नभइसकेको भएर यो दायाँ बायाँको रुखहरू काटेर यो सडक विस्तारको लागि काम भइरहेको हामी देख्न सक्छौँ। हामी चाबेलतर्फ अगाडि बढिरहेका छौँ। यो बाटो पूर्ण रूपमा सुनसान देख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई हामीले गौशालादेखि पुनः हामी करिब करिब गौशाला पुग्न लागिसकेका छौँ। यहाँसम्मको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। के छ त अवस्था, कतिको सडकमा ट्राफिक छ, कति मान्छेहरूको चहल पहल छ भन्ने कुरा तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनहरू र मानिसहरू पनि एकदमै कम मात्रामा सडकमा देख्न सक्नुहुनेछ। यति बेला हामी करिब चाबेल आइसकेका छौँ। यो पनि अत्यन्तै व्यस्त रहने अर्को क्षेत्र हो। यहाँ केही मात्रामा मानिसहरू हिन्डुल गरेको देख्न सक्छौँ। यो अत्यन्त हजारौँ मानिसहरू आवत जावत गर्ने क्षेत्रमध्ये यो पनि एउटा ठाउँ हो। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ केही सवारी साधनहरू बाक्लै रूपमा आवत जावत गरेको देख्न सक्छौँ, किनकि यहाँ हस्पिटल एरिया पनि छ। त्यही भएर अलिकति सवारी साधनको चाप बढी नै हामी देख्न सक्छौँ। त्यस्तै आउने जाने क्रम वा भित्रिने यो पनि अर्को ट्रान्जिट पोइन्ट भएको कारण यहाँ सवारी चाप अलिकति देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाबेल चोक आइसकेका छौँ। यहाँ पनि सवारी साधन, प्रत्येक सवारी साधनलाई सोधपुछपछि मात्रै छोडेको अवस्था छ। यो एरियामा बाटो विस्तारको काम सम्पन्न नभइसकेको भएर यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ सडक खाल्डाखुल्डी छ। यो अत्यन्तै व्यस्त बजार हो। यहाँ अहिले सुनसान देख्न सकिन्छ। सम्पूर्ण पसलहरू बन्द रहेका छन्। यो एरियामा खाद्यान्नको कमै पसलहरू छन्। अन्य पसलहरू भएको कारण यी सबै ठप्पै प्राय देखिन्छ। हामी मित्र पार्क नजिक आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ केही रूपमा सडक ढल निर्माणदेखि लिएर खानेपानी पाइप बिछ्याउने र विद्युत अन्डरग्राउन्ड लाइन विस्तार तीव्र रूपमा काम भइरहेको भएर यो सडक अहिले भत्केको अवस्थामा छ। यो केही दिनमा पिच हुने अवस्थामा थियो। यो बर्खा भएको कारण यो काम स्थगित भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, हामी मित्र पार्क आइसकेका छौँ। यहाँसम्म सडक निर्माणाधीन क्रममै छ। हामी पुनः गौशालातर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी मित्र पार्क आइपुगेका छौँ। तपाईँहरूलाई हामीले गौशालादेखि गौशालासम्मैको रिङ रोडको दृश्य हामीले तपाईँहरूलाई देखायौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले पूर्ण रिङ रोडको अवस्था के छ भनेर तपाईँलाई देखाइरहेका छौँ। यतिन्जेल हामीलाई हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँलाई हामीले प्रत्यक्ष रूपमा गौशालादेखि गौशालासम्मकै रिङ रोडको अवस्था अवलोकन गराएका छौँ। सरकारले गरेको निषेधाज्ञाको पूर्ण पालना गरौँ र आफू पनि स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ हुनको लागि प्रेरित गरौँ। स्वस्थ जीवन बाँचौँ। यो कोरोना भाइरसको सङ्क्रमणलाई हामी सबै मिलेर परास्त गरौँ। अहिलेसम्म हेरेर सहयोग गरिदिनु भएकोमा हामी पुनः आभारी व्यक्त गर्दै फेरि पनि तपाईहरूलाई यस्तै दृश्य देखाउने प्रतिबद्धता गर्दै आजलाई गौशालादेखि गौशालासम्मको दृश्य हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हस्, धन्यवाद। तपाईँहरू सडकमा बिना कारण निस्किनुभयो भने यस्तै सडकको क्वारेन्टाइनमा पर्नुहुनेछ। त्यसकारण पुनः सडकमा अत्यावश्यक काम नभइकन ननिस्किनको लागि पटक पटक अनुरोध गर्दै आजको लागि हामी यहीँ बिट मार्ने अनुरोध गर्दछौँ। हस्, धन्यवाद।